कक्षा 10 एसएलसी परीक्षामा 2081 मा सहभागी हुने भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन विषय लिएर म उपस्थित भएको छु। सदा चाहिँ आजको श्रृङ्खलामा सामाजिक अध्ययन अन्तर्गतको पहिलो एकाइ हामी र हाम्रो समाज अनि हामी र हाम्रो समाज पाठ अन्तर्गत एकाइ अन्तर्गत धेरै उपपाठहरू रहेका छन्। हामीले ती पाठहरूमा रहेका म्याटरहरूलाई क्रमशः प्रस्तुत गर्नेछौँ, जसमा एउटा आजको प्रश्न छ, मानव संसाधन भनेको के हो भनेको छ। यहाँ मानव संसाधन भनेको के हो? कुनै पनि कामका लागि अवसर पर्ने जनशक्तिलाई मानव संसाधन भनिन्छ। यानि कि कामका लागि आवश्यक पर्ने जनशक्ति, मानवीय जनशक्ति, जसलाई हामी मानवीय संसाधन भन्दछौँ, ह्युमन रिसोर्स। प्रश्न नम्बर 2 मा छ, मानव संसाधन विकासका लागि राज्यले खेल्नुपर्ने भूमिका एक वाक्यमा लेख्नुहोस् भनेको छ। छोटोमा लेख्नुहोस्। राज्यले मानव संसाधन विकासका लागि के भूमिका खेल्न सक्छ त? यसको सही जवाफ रहेको छ, मानव संसाधन विकासका लागि राज्यले नीति तर्जुमा गर्ने, पर्याप्त अवसरको सिर्जना गर्ने, तालिम हलको व्यवस्था गर्ने, प्राविधिक शिक्षालयको व्यवस्था गर्ने, जेहेन्दार विद्यार्थीलाई स्वदेशमा बस्ने वातावरण मिलाउने जस्ता क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्दछ। प्रश्न नम्बर 3 मा छ, मानव संसाधन विकासको महत्व एक वाक्यमा लेख्नुहोस् भनिएको छ। समयको सदुपयोग, पुँजी परिचालन, ऊर्जा व्यवस्थापन, अपेक्षित उपलब्धि हासिल र तालिम क्षति न्यूनीकरणका लागि मानव संसाधन विकास महत्त्वपूर्ण छ। समयको सदुपयोग, पुँजी परिचालन, ऊर्जा व्यवस्थापन र अपेक्षित उपलब्धि हासिल र तालिम क्षति न्यूनीकरणका लागि मानव संसाधन विकास महत्त्वपूर्ण छ। मानव विकास स्थितिमा सुधार गर्न के के गर्नु पर्ला भन्ने प्रश्नको जवाफमा मानव विकास स्थितिमा सुधार गर्न यो स्वास्थ्य, शिक्षा, खाना, आवास, शीत क्षेत्रमा सुधार गर्नुपर्छ। व्यक्तिको प्रति व्यक्ति आय, शैक्षिक स्तर र औसत आयुमा सुधार गर्न सके मानव विकास सूचकाङ्क वृद्धि हुन्छ। सुधार गर्नको लागि व्यक्तिको आयु लामो हुनु पर्यो, शैक्षिक स्तर हालको अवस्थाभन्दा उच्च हुन पर्यो र औसत आयु प्रति व्यक्ति आय र आयुको कुरा छ। आय भनेको आम्दानी हो, आयु भनेको उमेर हो। यी तीन कुराको विकास वा सुधार हो भएपछि बल्ल मानव विकास सूचकाङ्कमा वृद्धि हुन्छ। त मानव विकास सूचकाङ्क भनेको के हो त? कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायत प्रगतिहरूको स्तर देखाउने माध्यमलाई मानव विकास सूचकाङ्क भनिन्छ। मानव विकास सूचकाङ्क भनिन्छ। मानव विकास सूचकाङ्क रूपमा नेपाल कस्तो देश हो त? मानव विकास सूचकाङ्कमा नेपाल मध्यम स्तरमा छ अहिले है। अहिलेको अवस्थालाई हेर्दा नेपाल मध्यम स्तरमा छ। अब कुन देशमा कृषि क्षेत्र बढिरहेको छ, यसबाट विकासमा कस्तो प्रभाव पार्छ? उत्तरमा अन्य प्रदेशको तुलनामा प्रदेश नम्बर 1 मा कृषि क्षेत्र बढी छ। कुन प्रदेशमा हिउँले ढाकेको क्षेत्र बढी छ भनेको छ। अन्य प्रदेशको तुलनामा प्रदेश नम्बर 4 मा हिउँले ढाकेको क्षेत्र बढी छ। कङ्गो र डेनमार्क देशहरूको मानव विकास आधारमा नेपालसँग तुलना गर्नुहोस् भनेको छ। कङ्गो डेनमार्क देशहरूको मानव विकासको आधारमा नेपालसँग तुलना गर्दा नेपाल त कम विकास भएको राष्ट्र हो है। कङ्गो र डेनमार्कको तुलनामा नेपाल कम विकसित राष्ट्र हो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको के हो त? फेडरल डेमोक्रेसीमा गएको छ नेपाल। सङ्घहरूमा विभाजन भएको जस्तो केन्द्र, प्रदेश, स्थानीय तह गरी 3 तहमा विभक्त छ र जनताले प्रतिनिधि छानेर पठाउने र तिनैबाट राज्य सञ्चालन हुने र देशको सार्वभौम सत्ता जनतामा निहित रहेको मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनिन्छ भनेको छ। सङ्घीयता मौलिक र देश सुहाउँदो हुनुपर्छ भनिन्छ किन? एक वाक्यमा उत्तर लेख्नुहोस्। वास्तवमा नेपाल एक बहुभाषिक, बहुधार्मिक, बहुजातीय राष्ट्र भएको हुनाले भोलि सङ्घीय राज्यको सीमाङ्कन र नामाङ्कन गर्दा विखण्डन हुनबाट बचाउन सङ्घीयता मौलिक र देश सुहाउँदो हुनुपर्छ। क्षेत्रीय विकासको अवधारणाले तपाईँको समुदायमा पारेको सकारात्मक प्रभाव दुई बुँदामा लेख्नुहोस् भनेको छ। क्षेत्रीय विकासको अवधारणाले हाम्रो समाजमा साधन र स्रोतको सही परिचालन हुने र समानुपातिक विकास हुने हो। प्रश्न नम्बर 13 मा छ, संसारमा सबैभन्दा बढी र कम मानव विकास सूचकाङ्क भएका मुलुक कुन कुन हुन् भनेको छ। संसारमा सबैभन्दा बढी मानव विकास सूचकाङ्क भएको देश नर्वे हो भने सबैभन्दा कम सूचकाङ्क भएको मुलुक बुरुन्डो हो। प्रदेश नम्बर 1 का कुनै दुई विशेषता बताउनुहोस् न त। प्रदेश नम्बर 1 को दुईटा विशेषता भन्ने बित्तिकै विश्वको सर्वोच्च शिखर सगरमाथा प्रदेश नम्बर 1 मा छ। चिया खेती भनेको प्रदेश नम्बर 1 मा छ। चिया खेती र सगरमाथा लेखिदिए मजाले पुग्छ। प्रदेश नम्बर 6 मा रहेको दुई तालको नाम लेख्नुहोस् भनेको छ। प्रदेश नम्बर 6 मा भएको रारा ताल पनि 6 नम्बर प्रदेश छ, मुगुमा छ। फोक्सुन्डो ताल पनि 6 नम्बर प्रदेशमा छ है। त्यसै गरी प्रदेश नम्बर 4 मा के कारणले वन विनाश भएको छ त? प्रदेश नम्बर 4 मा के कारणले वन विनाश भएको छ? प्रदेश नम्बर 4 प्राकृतिक प्रकोप र बसाइसराईको कारणबाट वन विनाश भएको। प्रदेश नम्बर 4 बागमती गण्डकी प्रदेशमा पर्छ। गण्डकी प्रदेश पोखरा हेर्नुहोस्, मानिसको खच्चा खच छ। त्यसै गरी तल नवलपरासी पूर्व, स्याङ्जा, पाल्पा, बागलुङ, म्याग्दी, मनाङ, मुस्ताङ, आखिर त्यहाँ मानिसहरूको बसोबासले गर्दा वन विनाश भएको हो। प्रदेश नम्बर 4 मा प्राकृतिक प्रकोप बसाइसराईको कारणबाट वन विनाश भएको हो भनेर हामीले लेख्छौँ। मानिसका कारणले वन विनाश भएको हो। त अर्को छ, मानव संसाधन विकासमा आउन सक्ने चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ भनेको छ। यो 4 नम्बरमा आउने प्रश्न हो। 1 नम्बरको एक लाइन वा दुईटा शब्दहरू संयोजन गर्ने हो। जब प्रश्न नम्बर 4 मा हामी जान्छौँ, 4 मा जाँदाखेरि कम्तीमा पनि 4वटा बुँदा त अनिवार्य चाहिन्छ। यदि जानिएन भने पनि टुक्रा पारेर भए पनि 4 पुर्याउनु पर्छ। तथापि प्रश्न नम्बर 4 मा के लेखिएको छ भने मानव संसाधन विकासमा आउन सक्ने चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ भने मानव संसाधन विकासमा आउन सक्ने चुनौतीहरूलाई समाधान गर्ने उपाय सबैभन्दा पहिला देशको राजनीतिक अवस्थामा सुधार गराउनुपर्छ। यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनु पर्छ। सबभन्दा पहिले के राजनीतिक अवस्थामा सुधार आउनुपर्छ। यो जे छ नि यो खिचातानी यो अन्त्य हुनुपर्छ।
त्यसपछि दीर्घकालीन योजना बनाउनु पर्छ राज्यले र देशको सम्पूर्ण शिक्षा प्राविधिक जनशक्ति उत्पादन गर्ने खालको हुनुपर्छ। अनि शिक्षा र सिपमूलक तालिमबाट उत्पादन गरिएका जनशक्तिहरू विदेशी बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको हुनुपर्छ। हो, यति भयो भने देशको सम्पूर्ण शिक्षा निशुल्क बनाएर सबै तहका बालबालिकालाई उच्च शिक्षाको अवसर प्रदान गर्नुपर्छ। र प्रश्न नम्बर 2 मा हेर्दा सार्क देशहरूको मानव विकास सूचकाङ्कको अवस्था कस्तो छ त? सरसर्ती हेर्दाखेरि सार्क मुलुकहरूमा मानव विकास सूचकाङ्क उच्च रहेको देशहरूमा श्रीलङ्का नम्बर 1 मा देखिन्छ भने मालदिप्स र सबैभन्दा कम सूचकाङ्कमा अफगानिस्तान परेको छ। दोस्रो दर्जामा भारत र भुटान रहेका छन् भने बङ्गलादेश र नेपाल, पाकिस्तान मध्यम स्तरमा देखिएका छन्। नेपालको विकासका लागि के कस्ता कामहरू गर्नु पर्ला त? नेपालको अहिलेको अवस्थालाई उकास्नका लागि हामीले सम्भवतः सबैभन्दा पहिले त यो राजनीतिक स्थिरता र राजनीतिक स्थितिमा सुधार ल्याउनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा विशेष कदम चाल्नुपर्छ। प्राविधिक शिक्षा र विभिन्न प्रकारका सिपमूलक कामका तालिमहरू गरेर देशमा दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रको विकासमा जोड दिएर रोजगारीका अवसरहरू बढाउनुपर्छ। सरकारले विकासमा जनसहभागिता जुटाउने कार्यक्रम सञ्चालन गर्नुपर्छ। विभिन्न प्रकारका उद्योगहरू स्थापनाका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिनुपर्छ। विकासको अवधारणाभित्र कुन कुन पक्षहरू पर्छन् त भन्यो भने विकासको अवधारणा, विकासको कन्सेप्ट, डेभलपमेन्ट कन्सेप्टभित्र पर्ने एस्पेक्टहरू, पक्षहरू देशको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक उन्नति पहिलो पक्ष हो। यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता नभई नहुने पूर्वाधार विस्तार गर्नुपर्छ। रोजगारीको अवसर तथा गरिबी निवारणलाई चाहिँ हामीले प्रभावकारी रूपमा कदम चाल्नुपर्छ। व्यक्तिगत स्वतन्त्रता र समानताको सहज वातावरण हुनुपर्छ। जनतालाई आवश्यक पर्ने वस्तुहरूको उत्पादनमा वृद्धि गरिनुपर्छ। सामाजिक समस्या, विकृति तथा कुप्रथाहरू अन्त्य हुनुपर्छ। सङ्घीयता भनेको के हो? सङ्घीयता संरचना विभाजनको आधार के के हुन सक्छ त? विकेन्द्रीकरणको सिद्धान्त अनुसार देशलाई विभिन्न प्रदेश र स्थानीय तहमा विभाजन गरी शासन सञ्चालन गर्ने तरिकालाई सङ्घीयता भनिन्छ। सङ्घीय संरचना विभाजनका आधारहरू हेऱ्यो भने भौगोलिक क्षेत्रको आधार, जनसङ्ख्याको आकार, प्राकृतिक स्रोतहरू, ऐतिहासिक पृष्ठभूमि, जातीय बसोबास, आम्दानीको स्रोत। निष्कर्षमा हेर्दाखेरि यसमा राज्य सञ्चालन गर्ने शक्तिलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार सङ्घ, प्रदेश र स्थानीय निकायमा विभाजन गरिएको हुन्छ। जे होस्, केन्द्रीय सरकार अन्तर्गत रहेका प्रदेशहरूको सङ्गठन नै सङ्घीयता हो। विकासका आयामहरू के के हुन् त? विकासका आयामहरू भन्नाले यस अन्तर्गत पर्ने क्षेत्र अर्थात् विषयहरूलाई जनाइन्छ। विकासका आयामहरूले देशको समग्र प्रगतिलाई महत्त्व दिएको हुन्छ। ग्रामीण समुदायको विकास, सहरी विकास आयोजना, मानव संसाधन अर्थात् जनशक्तिको उत्पादन, आर्थिक विकासको योजना, वातावरण संरक्षण, भ्रष्टाचार नियन्त्रण, शान्ति सुरक्षा, उद्योगहरूको विस्तार, पूर्वाधार निर्माण, रोजगारीका अवसरहरू। नेपालमा सङ्घीय संरचना स्थापना गर्न के के कुरामा ध्यान दिएको छ त? नेपालमा सङ्घीय संरचना स्थापना गर्न ध्यान दिएका कुराहरू, नेपालको सङ्घीय संरचनालाई सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा छुट्याइएको छ। सङ्घ भनेको केन्द्रीय सरकार हो। यस अन्तर्गत देशमा 7वटा प्रदेशहरू रहेका छन्। प्रदेश अन्तर्गत जिल्लाका गाउँ तथा नगरपालिकाहरू पर्दछन्, जसलाई हामी स्थानीय तह भन्छौँ। यसरी देशलाई सङ्घीय संरचनामा स्थापना गर्दा ध्यान दिएका पक्षहरूलाई तल बुँदामा प्रस्तुत गरेको छु। धार्मिक, सांस्कृतिक तथा जातीय हिसाबले ऐतिहासिककालदेखि बसोबास गर्दै आएका नागरिकहरूको एकतामा बाधा नपुर्याउने, प्राकृतिक स्रोतहरूको सही तरिकाले बाँडफाँड गर्ने, आर्थिक विकासको सम्भावनाहरूलाई पनि समानुपातिक हिसाबले विभाजन गर्ने, जमिनको क्षेत्रफल र जनसङ्ख्या बीच तालमेल मिलाउने, राष्ट्रिय अखण्डता र सार्वभौमसत्तामा असर नपार्ने आदि। सङ्घीयताका फाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ। सङ्घीयताका फाइदाहरू: देशको समानुपातिक विकासमा सहयोग पुग्छ, विकासका लागि जनसहभागिता जुटाउन सजिलो हुन्छ, विकास निर्माणका कार्यहरूमा प्रदेशबीच प्रतिस्पर्धा बढाउने हुँदा देश विकासमा सहयोग पुग्छ। प्राकृतिक साधन स्रोतहरूको सही सदुपयोग हुन्छ। भ्रष्टाचार नियन्त्रण र शान्ति सुरक्षा कायम गर्ने कार्यमा पनि सहयोग पुग्छ। सङ्घीयताको अवधारणा अनुरूप देश सञ्चालन गर्दा के कस्ता असहजताहरू आउन सक्छन् भनिएको छ। सङ्घीयता कार्यान्वयनका क्रममा निम्न अनुसार असहजता आउन सक्छ। काम गर्दाखेरि पक्कै पनि बाधा अडचन आइपर्छ अथवा बाधक तत्त्वहरू अगाडि तेर्सिन्छन् नै, तर ती बाधक वा असहजतालाई हटाउँदै सङ्घीयता कार्यान्वयन गर्नुको विकल्प छैन। स्रोतको उचित सदुपयोग गर्नु पर्यो, दुरुपयोग भइरहेको छ। आधारभूत पूर्वाधारको विकास गर्नु पर्यो, मानवीय स्रोत विकास र जनसहभागिता जुटाउनु पर्यो। अहिले त के भन्छन् मानिसहरू, सबै सरकारले गर्छ रे, सबै सरकारप्रति परनिर्भरता रह्यो। आफ्ना काम, आफ्नो घर अगाडिका कामहरू पनि सरकारले गरोस् भन्छौँ, तथापि विकास द्रुततर गतिमा जाँदैन। अल्पमतको सम्मान गर्नु अनि प्रदेश बीचको समन्वय कायम गर्ने। अल्पमत भए पनि अल्पमत भएको कुरालाई पनि हामीले सम्मान गर्नु पर्यो। प्रदेश बीचको समन्वय जुन छ नि, प्रदेश नम्बर 4-5 अथवा 4-6 अथवा 4-8 तथा यीहरू बीचको समन्वय राम्रो हुनु पर्यो, मजबुत हुनु पर्यो। प्रश्न नम्बर 10 ले भनेको छ, सङ्घीय व्यवस्थामा केन्द्रले कुन कुन पक्षमा आफ्नो नियन्त्रण राख्छ त? सङ्घीय व्यवस्थामा केन्द्रले कुन कुन पक्षमा आफ्नो नियन्त्रण राख्छ? अब सङ्घीय व्यवस्थामा केन्द्रले निम्नलिखित पक्षहरूमा नियन्त्रण राख्दछ, जुन प्रदेश र स्थानीय तहको हात नहुन पनि सक्छ। जस्तो मुद्रा निष्कासन, नेपाल राष्ट्र ब्याङ्कले मुद्रा प्रकाशन गर्छ, यो चाहिँ सङ्घीय अन्तर्गत पर्दछ। राष्ट्रिय बजेट निर्माण गर्ने, केन्द्रको बजेट निर्माण गर्ने, सङ्घीय संसदबाट बजेट निर्माण गर्ने र पास गर्ने सङ्घकै काम पर्यो। बाह्य सुरक्षा, देशको बाहिरी सुरक्षा अथवा आन्तरिक सुरक्षा पनि सङ्घकै पर्यो भने राष्ट्रिय स्रोत तथा राष्ट्रिय विकासमा योजना यो पनि केन्द्रकै र कूटनीतिक सम्बन्ध जुन अरू अन्य देशहरूसँग सम्बन्ध स्थापना गर्नु पर्यो भने पनि केन्द्रले गर्छ र प्रदेश र स्थानीय तहले पाउँदैन। यदि उनीहरूले गर्नु पर्यो भने पनि सङ्घको अनुमति लिनुपर्छ। सङ्घीयता एकात्मक शासन प्रणाली भन्दा बढी लोकतान्त्रिक र समावेशी मानिन्छ। यस भनाइलाई चारवटा कारणसहित पुष्टि गर्नुहोस्। सङ्घीयता लोकतान्त्रिक र समस्या हुन्छ जनतामा। यसमा जनताका चाहनालाई सम्बोधन गरिनुपर्छ। स्थानीय स्रोत साधनको अत्यधिक उपयोग भई रोजगारीको अवसरमा वृद्धि हुनुपर्छ। जनताका हक अधिकार सुनिश्चित हुनुपर्छ। शासन व्यवस्था र प्रतिफल चाहिँ बाँडफाँडमा सबैको सहभागिता हुनुपर्छ। पाठ एकबाट, एकाइ एकबाट सोधिने प्रश्नहरू हामी र हाम्रो समाजबाट 1 नम्बर र 4 नम्बरको गरी जम्मा 5 नम्बरको प्रश्न आउँछ। यो हामी र हाम्रो समाजबाट 7 नम्बरको प्रश्न आउँदैन र यसको तयारी पनि नगर्नुहोस्। 1 नम्बर र 4 नम्बर गरी जम्मा हामी र हाम्रो समाजबाट 5 नम्बरको प्रश्न आउँछ। 5 नम्बर हल गर्ने किसिमले यसको स्टडी गर्नुपर्ने हुन्छ। आजलाई यति नै। यो हामी र हाम्रो समाज पाठ 1 एपिसोड एकाइ 1 का सबै प्रश्नहरू यहीँ अन्त्य हुन्छन्। धन्यवाद।